ल है साथीहरू, यहाँ आएपछि चाहिँ अलिकति अल्मलिन सकिन्छ। यहाँ चाहिँ नागी गुम्बा यता जाने हो, बागदर चाहिँ मासतिर हो।
शिवपुरी,
अब तपाईँ हामी यहाँनिर अल्मलिन सक्छ।
शिवपुरी कतापट्टि?
हजुर, शिवपुरी डाँडा माथि चुचुरा हो, यही बाटो हो हजुर।
यो बाटो हो।
यहाँ अल्मलिन सक्छ। यो बागदर जाने यता होइन है, यताबाट जाने हो। यहाँ भुलिन सक्छ, यहाँ भुलिन्छ। म पहिला झन्डै यहाँ यता गएको छु, यता गएको भने मलाई चाहिँ दिनभरि लाग्थ्यो, फर्किन गाह्रो हुन्थ्यो भने बागदर जाने बाटो यो हो। हामी गइसकेको छौँ र अहिले चाहिँ म नागी गुम्बा जाँदैछु है साथीहरू। नागी गुम्बा ल यहाँ लेखिएको छ, सजिलो छ। नागी गुम्बा जाने यता हो र 25 मिनट लाग्नेछ, लगभग आधी घन्टा। र शिवपुरी 2 घन्टा 45 मिनट, बागदर 2 घन्टा 15 मिनट लाग्छ। अब म चाहिँ यतापट्टि नागी गुम्बातर्फ लागेँ। ल नागी गुम्बा यसरी जान सकिन्छ। ल जाँदैछु म नागी गुम्बा है साथीहरू। अब 25 मिनटमा म पुगिहाल्छु नागी गुम्बा। त्यसपछि तपाईँ हामी त्यहाँको सम्पूर्ण दृश्यावलोकन गरौँ है त, भिजिट गरौँ। नयाँ ठाउँ नयाँ जोस लिएर हामी जाँदैछौँ। दर्शकवृन्द साथीहरू, नागी गुम्बा मेरो पहिलो पटक हो, भ्रमण गर्दैछु, यहाँलाई पनि भ्रमण गराउँदैछु। तपाईँहरू कुन ठाउँबाट, कुन देश विदेश स्वदेश कहाँबाट हेरिरहनु भएको छ कमेन्टमा लेख्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गर्नु पनि नभुल्नुहोला र मसँगै जोडिनु होला ताकि तपाईँहरू समक्ष मेरो भिडियो आउनेछ। ल साथीहरू, यसरी हामी जाउँ। यो शिवपुरी नागार्जुन वन क्षेत्रमा छौँ हामी। अब हामी यसरी यो वन जङ्गलको सुन्दर दृश्य यस्तो किसिमको देख्न सकिन्छ। हामी जङ्गल एरियाभित्र छौँ, हामी जाँदैछौँ नागी गुम्बा। म यसरी आएँ। अब यसरी जाँदै गर्दा यो तलतिर तारेभिरतिर जान सकिन्छ। तारेभिर नगइकन एउटा सानो धारा रहेछ यहाँ मूल फुटेको, र उकालो यसरी जानुपर्ने रहेछ, सिँढी भएर जानुपर्छ। ल है त, म यसरी सिँढी भएर अगाडि बढेँ, नागी गुम्बा जाँदैछु। ल साथीहरू, नागी गुम्बा यसरी जान सकिन्छ, सिँढी भएर पैदल यात्रा गरेर हामी जाँदैछौँ नागी गुम्बा। ल यस्तो छ नागी गुम्बा जाँदै गर्दाको यहाँको दृश्य। यसरी जान सकिने रहेछ नागी गुम्बा। ठ्याक्कै हजुर नागी गुम्बा आइपुग्यो होइन हजुर?
आइपुग्न लाग्यो।
आइपुग्न लाग्यो। ल यसरी नागी गुम्बा हामी आइपुग्न लाग्यो। ल अलिकति उकालो लागौँ, फटाफटमै हिँडे यसरी। ल यसरी आउनुपर्छ, घुम्नुपर्छ साथी हो। बुढो भयो भनेर घरमै के बस्ने, आयु बढ्छ, स्वस्थ वातावरण, हेल्दी इन्भाइरोमेन्ट। हामी आयु बढाउँ, स्वास्थ्य लाभ गरौँ भन्ने मान्यता हो। हामी नागी गुम्बा जाँदैछौँ। ल यसरी वन जङ्गल पनि देख्न सकिन्छ। यो हेर्नुहोस्, यस्तो किसिमको वन जङ्गल छ, शिवपुरी क्षेत्रमा रहेको वन जङ्गल। हामी अलिकति उकालो जानुपर्ने छ। यहाँ अलिकति उकालो रहेछ है, नाकछुने उकालो, थोरै उकालो। ल यहाँ आउनलाई चाहिँ दर्शक साथीहरू बुढानीलकण्ठ भएर हामी शिवपुरी चेकपोस्टमा आइपुग्छौँ। शिवपुरी चेकपोस्ट हुँदै हामी बागदर नागी गुम्बा जाने हुँदै बाटो हुँदै हामी आउँछौँ भने बागदर अलिक परबाट उकालो जानुपर्ने हुन्छ भने हामी यता नागी गुम्बातर्फ आयौँ। ल नागी गुम्बा अब यो क्षेत्रमा यो ठाउँमा आउनलाई चाहिँ तपाईँ हामी चेकपोस्टबाट शिवपुरी चेकपोस्ट ठ्याक्कै त्यहाँबाट चाहिँ 1.5 घन्टा लाग्ने रहेछ होइन त बाबु? 1.5 घन्टाको बाटो। यो शिवपुरी वन क्षेत्र होइन त?
हजुर।
अब चेकपोस्ट तल होइन, त्यहाँबाट यहाँ आउनलाई चाहिँ 1.5 घन्टा।
तल चेकपोस्ट तलै हो। 1.5 घन्टा मात्रै आयो।
यो बुढानीलकण्ठ नगरपालिका क्षेत्रमा पर्छ यो एरिया।
अँ, त्यही बुढानीलकण्ठकै एरिया हो यो।
हो, त्यस्तै लाग्यो मलाई। ल यो क्षेत्र आउनलाई चाहिँ यसरी आइपुगिन्छ भने भुलरिन कण्ठबाट चाहिँ हामी आधी घन्टा पैदल यात्रा गरिसकेपछि चेकपोस्ट आइपुग्छौँ, शिवपुरी चेकपोस्ट। त्यस पछाडि 1.5 घन्टा लगाएर हिँडेपछि चाहिँ नागी गुम्बा आइपुगिन्छ। ल यसरी म जाँदैछु नागी गुम्बा है त। साथीहरू, जङ्गलको बाटो सिँढी भएर यसरी हामी अगाडि बढ्यौँ भने अगाडि उषाको किरण छरे झैँ आभास भइरहेछ, किनभने उज्यालो दृश्य देख्न सक्छौँ, छ्याङ्गै उज्यालो छ। यसको मतलब नागी गुम्बा हामी आइपुग्न लाग्यौँ। ल दर्शकवृन्द साथीहरू, अब हामी चाहिँ नागी गुम्बा आइपुगेछ। फाइनल्ली हामी नागी गुम्बा परिसर वरिपरि आइपुगेका छौँ। हामी केही बेरमै नागी गुम्बाको दृश्य देख्न सक्नेछौँ भन्ने मलाई लाग्छ। ल मेरो पनि पहिलो पटक हो, हामी यस क्षेत्रमा आइपुग्यौँ। यहाँ गाउँ बस्ती पनि देख्न सकिने रहेछ, गाउँ बस्ती रहेछ, यसरी हामी देख्न सक्छौँ। अगाडि गाउँ बस्तीहरू देख्न सकिन्छ भने अब नागी गुम्बा केही बेरमै पुग्नेछौँ है त। हामी देखिरहेका छौँ टाढैबाट नागी गुम्बा। ल यस्तो रहेछ यहाँको दृश्य, यहाँको सम्पूर्ण अवलोकन गरौँ डाँडाबाट हामी अगाडि बढ्छौँ है त। यस्तो रहेछ, हामी यहाँको दृश्यहरू अवलोकन गर्दै अगाडि बढौँ। सास बढेको छ किनभने निकै उकालो, अलिकति यहाँ माथि उकालो रहेछ। ल हामी यसरी जान्छौँ। ल नागी गुम्बा अगाडिको दृश्य, यो पैदल यात्रा गर्दै गर्दै यहाँ सिँढीहरू देख्न सक्छौँ। स्टेप बाई स्टेप सिँढीहरू पार गर्दै हामी पाइला चाल्दै हामी अगाडि बढिरहेछौँ। ल यहाँ सुन्दर गेट देख्न सकिन्छ, बगैँचाहरू पनि सुन्दर बगैँचाहरू देख्न थालियो है। अब यो गुम्बाको अगाडि हामी आइपुगेका छौँ। ल यस्तो सुन्दर दृश्य रहेछ गुम्बाभित्र। ओहो कस्तो राम्रो छ, सुन्दर दृश्य। दुबहरू रोपिएको छ, चिटिक्क पारिएको रहेछ भने हामी चाहिँ मासतिर लाग्छौँ। अलिकति उकालो लागेपछि हामी पुग्नेछौँ। ल है त, यस्तो रहेछ नागी गुम्बा। ल हामी पुग्यौँ। बाँदर पनि रहेछ यहाँ, तपाईँ हामी बाँदर पनि देख्न सक्छौँ। अब मङ्की त नेपालको यो वन जङ्गलमा काठमाडौँको वरिपरि मङ्की पाइन्छ। ल अब चाहिँ ठ्याक्कै
ल बाँदर।
नागी गुम्बाको टप पोइन्टमा आइपुग्यो। ल यस्तो छ। ल नागी गुम्बाको सबैभन्दा माथिल्लो भाग यस्तो रहेछ। ल बाँदर पनि हेरिहालौँ। ल मङ्की उफ्रिरहेछ। ल यसरी जाउँ है त अगाडि। चुन गोन नाङ्की थोङसाल लिङ भनिँदो रहेछ। ल तपाईँ हामी चुन गोन नाङ्की थोङसाल लिङमा छौँ। साह्रै सुन्दर ठाउँ रहेछ। ल हेर्नुहोस् त, यो झन्डाहरू यसरी सुन्दर झन्डाहरू गाडिएको छ। झन्डा फरफराएको दृश्य देख्न सकिन्छ भने मङ्कीहरू पनि देख्न सक्छौँ। ओहो ल यस्तो छ। ल hello monkey, how are you? ओहो हो, ल यस्तो छ। यहाँ एउटा रुख पनि रहेछ चट्ट परेको। ल यता नानीहरू छन्, उहाँहरू चाहिँ कलेज टुर आउनुभएको होला, कलेज टुरमा आउनुभएको छ। कस्तो लाग्यो त नानी यो नागी गुम्बा? ल भन्नुहोस् त। हजुर, नानी बाबुहरू छोरा भतिजाहरू कस्तो लाग्यो नागी गुम्बा? राम्रो छ? ल ल धन्यवाद। मेरो पनि पहिलो भ्रमण हो। हो राम्रो छ कि छैन हेर्दैछु म पनि, राम्रो रहेछ। ल यस्तो छ, म वरिपरि घुमेर देखाउँछु है त। ल उतापट्टि उत्तरतर्फ पनि हेरौँ हामी, उत्तरतर्फ के कसो छ। मेन गेट यहाँ रहेछ नागी गुम्बा, नेपालको ऐतिहासिक पर्यटकीय क्षेत्र, बेस्ट प्लेस भिजिटेड। तपाईँ हामी यहाँ गर्न सक्छौँ, best place to visit near Kathmandu city. ल यस्तो छ, यस्तो रहेछ। यता मासतिर तपाईँ हामी यसरी देख्न सक्छौँ।
यताको दृश्य भने मुख्य एरिया चाहिँ यता रहेछ। हामी यहाँ माथिबाट टप पोइन्टबाट चाहिँ अवलोकन गर्न सक्छौँ। अब यस्तो किसिमको दृश्यहरू देख्न सकिन्छ। लाइटहरू बनाइएको छ, सोलरहरूको व्यवस्था गरिएको छ र हामी यो माथिल्लो तल टप ठाउँमा चाहिँ जानुपर्ने हुन्छ उताबाट र यहाँको भ्यू चाहिँ हामी लिन सक्छौँ है त। म यहाँ माथि टपमा जान्छु। टपमा गएर चाहिँ यहाँको दृश्य अवलोकन गरौँ। ल यसरी म जान्छु अगाडि। यहाँ सिँढी रहेछ, अगाडि जाने सिँढी, जानु मिल्ने रहेछ कि ढोका बन्द छ, के छ कसो छ हेरौँ। यहाँ एउटा सिँढी रहेछ, तपाईँको जानु नमिल्ने रहेछ, बन्द रहेछ हौ। ल जानु नमिल्ने रहेछ दर्शक साथीहरू, यहाँबाट भ्यू लिन पर्यो भनेको त यहाँ बन्द रहेछ। ल यस्तो रहेछ नागी गुम्बा, यहाँ माथि जान नमिल्ने रहेछ। ल दर्शकवृन्द साथीहरू, काठमाडौँ उपत्यकामा रहेको best place to visit near Kathmandu city Nagi Gumba, शिवपुरी वन क्षेत्रमा रहेको यो नागी गुम्बा तपाईँ हामी देख्न सक्छौँ। नागी गुम्बाको वरिपरिको दृश्य देखाएर चाहिँ म गोविन्द बहादुर राई पनि यहाँ समक्ष बिदा हुन चाहन्छु। राम्रो लाग्यो भने सेयर कमेन्ट गर्नुहोला, कुन ठाउँबाट हेर्नु भएको छ कमेन्ट गर्नुहोला, नयाँ साथीहरूले सब्सक्राइब गरी मसँग जोडिनु होला भन्दै भोलि फेरि यस्तै यस्तै भिडियोहरू लिएर भेट्ने बाचा राख्दै बिदा चाहन्छु। हस्त, बाई बाई, नमस्कार।